कन्फ्युज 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 साथीहरू, नो कन्फ्युज। अब कुन चलन कसले चलाएको हुन् भन्ने कुरा चाहिँ हामी विथआउट कन्फ्युज चाहिँ हामी अब यसलाई चाहिँ याद गर्न सक्छौँ साथीहरू, विथ ट्रिकको साथमा। अब जाउँ भिडियोतर्फ। कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएको हुन् त भनेपछि पेन्सन भन्ने बित्तिकै हामी पैसा बुझिन्छ। पेन्सनको पैसाले चाहिँ हामी जुत्ता किनौँ भन्ने एउटा ट्रिक बनाएको छु। पेन्सनको पैसाले जुत्ता किनौँ भनेपछि जुत्ता र पेन्सन भन्नाले जुद्ध शमशेरले चाहिँ सुरुवात गरेको रहेछ यो भन्ने बुझिन्छ। त्यसै गरी अड्डा अदालतमा कोर्ट फी मिना। कोट भन्नाले अब त्यो जस्तै हामीले लाउने कोट भनेर याद गर्नु पर्यो। कोट भनेको लुगा मानौ होइन, लुगा नै हो। लुगाको सट्टा चाहिँ जुत्ता लगाउँ भन्ने याद गरौँ न। कोटको ठाउँमा चाहिँ जुत्ता याद गरौँ भनेपछि यो कोट भन्ने पनि, कोट फी मिना पनि जुद्ध शमशेरले गरेका हुन् भनेर हामी ट्रिक लगाउन सकिन्छ। अब घोडै जात्रा अथवा घोडा जात्रा। घोडै जात्रा चाहिँ अब घोडामाथि चाहिँ एउटा मान्छे बसेर जय जय गरेर हिँडेको याद गरौँ न। घोडामाथि बसेर जय जय गर्दै दौडेको भनेपछि घोडा जात्रा चाहिँ कसले सुरु गरेको भन्दाखेरि जयप्रकाश मल्लले। घोडा जय भनेर हामीले याद गर्न सक्छौँ। त्यसै गरी कार्यालय समय 10:05 बजे गर्ने चलन चाहिँ देव शमशेरले गरेका हुन्। भनेको कार्यालय समय भनेको दिउँसो हुन्छ र दिउँसो भनेको चाहिँ देव मानौँ न, दबाटै सुरु हुन्छ। त्यो कारण चाहिँ दिउँसो देव ट्रिक युज गरेर चाहिँ हामी कार्यालय समय 10:05 भन्ने चलन चाहिँ हामी याद गर्न सक्छौँ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने प्रचलन। इन्द्र जात्रामा कुमारीको रथ भनेको रथमाथि त कुमारी हुने भयो, कुमारीले पनि रथमाथि बसेर चाहिँ जय जय गर्ने भन्ने एउटा ट्रिक बनाएको छ। रथमाथि पनि चढ्ने नै हो, रथमाथि चढेर जय जय गर्ने नै हो भनेपछि यो कुमारीको रथ घुमाउने प्रचलन जयप्रकाश मल्लले गरेका हुन्। त्यसै गरी झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देव। बुट्टा सुट्टा मनपर्ने भनेको नारीलाई हो, पुरुषलाई खासै मतलब हुँदैन। सो नारीबाट चाहिँ हामी नरेन्द्र देव याद गर्न सकिन्छ। त्यसै गरी झ्यालमा ऐना राख्ने चलन रणजित मल्लले। ऐना हेर्न मनपर्ने भनेको राणाहरूलाई हो, बिहे गरेकोले खासै ऐना हेर्दैन, त्यो कारण चाहिँ हामी ऐना र राणा भन्ने याद गरेर चाहिँ रञ्जित मल्ल याद गर्न सकिन्छ। त्यसै गरी दिउँसो 12 बजे तोप पड्काउने चलन देव शमशेर। देव शमशेर भनेको दिउँसो, अब यो दिउँसो 12 भनेपछि दिउँसो याद गरौँ, दिउँसो भनेको देव मानौँ, त्यही भएर दिउँसो 12 दिउँसो 10:05 भनेपछि चाहिँ देव शमशेर भनेर हामी याद गर्न सकिन्छ। त्यसै गरी पशुपतिमा भट्टा राख्ने चलन। पशुपति भन्ने बित्तिकै हामी के भन्दाखेरि पूजाआजा गर्न, यक्ष प्राप्त गर्न गइन्छ नि त। पशुपतिमा किन गइन्छ भने यक्ष प्राप्त गर्न गइन्छ भनेपछि पशुपतिमा भट्टा राख्ने चलन चाहिँ यक्ष मल्लले सुरु गरेको हो भन्ने याद गर्न सकिन्छ। गाई जात्रा। गाई जात्रा, गाई भनेको चिज चाहिँ विश्वभरि नै प्राप्त गर्न सकिन्छ क्या, विश्वभरि नै हामीले देख्न सकिन्छ। अब विश्व भनेको चाहिँ के त? जगत। गाई जात्रा चाहिँ जगत प्रकाश मल्लले सुरुवात गरेका हुन् भनेर हामी ट्रिक लगाउन सकिन्छ। त्यसै गरी टोपीमा ब्याज लगाउने चलन। टोपी भन्ने चिज चाहिँ कहाँ लगाइन्छ भन्दाखेरि शिरमा लगाइन्छ नि त। शिरमा लगाइन्छ। शिर, तपाईँको शिरमा चाहिँ चन्द्रमा छ भनेर भनिन्छ नि त। त्यो कारणले चाहिँ टोपीमा ब्याज लगाउने चलन चाहिँ हामी चन्द्र शमशेरले चलाएको हुन् भनेर याद गर्न सकिन्छ। अन्त्यमा साथीहरू, तपाईँहरूलाई थाहा छ मोहरको चलन कसले चलाएको हुन्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।